हेलो साथीहरू, नमस्कार। भर्खरै बीबीएस फर्स्ट इयरको रिजल्ट आएको छ। त्यसैगरी विभिन्न संकायहरूको रिजल्ट आउने क्रम जारी छ। तपाईहरू यदि टियुमा पढ्दै हुनुहुन्छ भने तपाईहरूको रिजल्ट तपाईले हेरिसक्नु भएको छ। बीबीएस फर्स्ट इयरको हिजो भर्खर आयो हैन। र तपाईले कतिपय आफ्नो रिजल्टहरू पनि चित्त बुझेको छैन भने तपाईले आफ्नो रिटोटल गर्न सक्नुहुन्छ आफ्नो मार्क्सलाई। त्यसको लागि तपाईहरूले टियुमा जानुपर्ने हुन्छ। टियु भनेको बल्खु कार्यालय हुन्छ, तपाईको काठमाडौँमा मात्रै छ। तपाईको त्यहाँबाट तपाईले रिटोटल गर्न मिल्छ। क्षेत्रीय कार्यालयबाट गर्न मिल्दैन भन्न सोच्नुहुन्छ होला। त्यो क्षेत्रीय कार्यालयबाट पनि गर्न मिल्छ, तर त्यहाँबाट गर्नुभन्दा पैसाको नासो भन्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि तपाईहरू यदि ब्याचलरका कुनै पनि संकायका तपाईहरू रिटोटल तपाईले पास भए पनि फेल भए पनि तपाईले आफ्नो मार्क्स रिटोटल गर्न पाउनुहुन्छ। पास भएको केसमा चाहिँ तपाईले रिटोटल गर्दाखेरि नम्बर घट्छ त भन्ने सोच्नु भएको छ भने नम्बर घट्दैन र रिटोटल गर्दा फेरि घटेर आउने हो कि भन्ने त्यस्तो लाग्छ भने त्यो घट्दैन, तपाईँ ढुक्क हुनुहोला। र फेल हुनेको केसमा चाहिँ रिटोटल तपाईँले राम्रो गर्दा गर्दै पनि इनकेस तपाईँ फेल भएको जस्तो लाग्छ भने चाहिँ तपाईँले रिटोटल गर्न सक्नुहुन्छ। रिटोटल तपाईँ काठमाडौँ टाढा लाग्छ भने चाहिँ मैले यस भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक लिङ्क राखिदिन्छु, यानि कि मेरो पेज लिङ्क राखिदिन्छु। त्यो पेजमा आएर पेजलाई लाइक गरेर मलाई मेसेज गर्नुहोला, हामी तपाईँको रिटोटल गरिदिन्छौँ। र रिटोटलको चार्ज भने चाहिँ लाग्छ है साथीहरू, काम गरेपछि अब अलिकति त चार्ज त लिनै पर्छ नि त, त्यो पोजिटिभली लिनु होला भन्न चाहन्छु। इफ तपाईँ नै सक्नुहुन्छ अथवा तपाईँको साथीभाइ कसैले सक्नुहुन्छ भने ओके तपाईँहरू गर्न सक्नुहुन्छ। र रिटोटल तपाईँहरू गर्न चाहनुहुन्छ भने के के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा सुरुमा एउटा फर्म हुन्छ, ट्युबमा जाने, एउटा फर्म लिने, त्यो फर्म भर्ने, नाम, तपाईँको सिम्बल नम्बर, रजिस्ट्रेसन नम्बरहरू, सब्जेक्ट नाम, सब्जेक्टको कोडहरू सबै कुरा साइन भरेर नम्बर सम्बर दिएर तपाईँले त्यसमा तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। पैसा तपाईँले ब्याङ्कमा गएर डिपोजिट गर्ने, त्यो डिपोजिट रसिद ल्याएर फेरि तपाईँले त्यहाँ ट्युबमा बुझाउने। यति बुझाउनु भयो भने तपाईँको रिटोटल हुन्छ। रिटोटल भएपछि तपाईँलाई तिनवटा डकुमेन्ट आउँछ, एउटा त्यही फर्ममा आउँछ, सरी फर्म त्यो तपाईँको छाप लगाएपछि एउटा फर्म आउँछ, त्यसपछि तपाईँको डिपोजिट स्लिप आउँछ, अनि त्यसपछि तपाईँको अर्को भनेको चाहिँ दर्ता नम्बर आउँछ। यति तिन कुराहरू आउँछ। र रिजल्ट चाहिँ तपाईँले ट्युले राख्छ, तपाईँको इक्जाम हुनुभन्दा अघि रिटोटलको रिजल्ट आइसक्छ। त्यस कारणले गर्दाखेरि पढ्न पनि नछोड्नु होला, रिटोटल गर्न साथ पास हुन्छु भन्ने पनि नसोच्नु होला, पढ्दै पनि गर्नु होला। इक्जाम फर्म खुले फर्म पनि भर्नु होला, किनकि फर्म भर्नु भएन भने तपाईँको यता वेट गर्नुभयो भने फेरि फर्म भोलि फेल हुनुभयो भने छुट्छ नि त। त्यस कारणले गर्दा बरु फर्म भर्नु होला। इनकेस तपाईँको यहाँ छुटे पनि यहाँ तपाईँ फेल हुनुभयो भने उता फर्म त छुट्दैन नि त। त्यस कारणले गर्दा भोलि तपाईँ यतै पास हुनुभयो भने त रिटोटलमै पास हुनुभयो भने तपाईँले इक्जाम नदिन पनि पाउनुहुन्छ भन्न चाहन्छु। सबै कुराहरू बुझ्नुभएको छ। आज मैले फेस देखाएर भिडियो बनाएको, भिडियो पक्कै पनि तपाईँहरूलाई इन्फर्मेटिभ हुनेछ भनेर मैले विश्वास गर्छु। हाम्रो यो भिडियोलाई प्लिज सक्दो सेयर गर्नुहोला, सम्पूर्ण विद्यार्थीमाझ पुऱ्याइदिनु होला भन्न चाहन्छु। भन्दै आजलाई यति नै, हस्त नमस्ते।